सबैलाई केन्द्रीय समिति चाहिने, सबैलाई पोलिट ब्युरो नै चाहिने, सबैलाई स्थायी समिति चाहिने, सबैलाई अध्यक्ष नै चाहिने भन्ने जस्तो जो भएको छ, सायद कृष्णसेन इच्छुकको यो चारित्रिक विशेषताले हामीलाई एकचोटि फर्केर सोच्ने बनायो भने त्यो ठुलो कुरा हुन्छ भन्ने ठानेर पनि मैले यो कुरा साथीहरूको अगाडि राखेको हो। उहाँको त्यो विशेषता चाहिँ हामी सबैले एकचोटि चिन्तन गर्ने, मनन गर्न आवश्यक छ भन्ने मलाई लाग्छ। त्यसरी हामी कृष्णसेनप्रति उहाँलाई स्मरण गर्दा, उहाँलाई श्रद्धा र सम्मान प्रकट गर्दा त्यसको अर्थ र औचित्य अझ राम्रोसँग चाहिँ स्थापित हुन्छ भन्ने पनि म ठान्छु। अब हामी अहिले इतिहासको असाध्यै महत्त्वपूर्ण समयमा छौँ। यो कुरा हामी सबैले महसुस गरेकै कुरा हो। इतिहासको निर्माता जनसमुदाय हो, श्रमजीवी जनसमुदाय हो भन्ने कुरा हामी सबैले सैद्धान्तिक रूपले पनि व्यवहारिक रूपले पनि स्वीकार गर्छौँ। तर जनताले त्यो इतिहासको निर्माण आफू खुसी चाहिँ बनाउन चाहिँ सक्दैन। जनताले पनि एउटा निश्चित वस्तुगत परिवेशभित्र विकासको एउटा निश्चित कालखण्डभित्र बसेर त्यस अनुकूल मात्रै गर्छन्, त्यस अनुकूल मात्रै इतिहासको निर्माण गर्ने हो, मन लाए अनुसार गर्ने भन्ने हुँदैन। उत्पादक शक्तिको विकासको स्थिति के छ, त्यसअनुसार निर्धारित उत्पादन सम्बन्धले मान्छेहरूको बिचको सम्बन्ध कस्तो बनेको छ भन्ने भित्र बसेर अनि विकासको निम्ति, परिवर्तनको निम्ति गर्ने अभियानहरू, आन्दोलनहरू मार्फत इतिहास निर्माण गरेको हुन्छ जनताले। र हामी यही प्रक्रियामा अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने प्रक्रियामा, जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्र हिजोको राजनैतिक परिवर्तन जस्तो 7 सालदेखि पटक पटक भएका राजनीतिक आन्दोलन र त्यसले स्थापित गरेका राजनीतिक परिवर्तनका मान्यताभन्दा गुणात्मक ढङ्गले फरक चिज यो पटक हामीले संस्थागत गर्दैछौँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र त्योभन्दा फरक चिज हो, गुणात्मक रूपले फरक चिज हो। तर यसलाई स्थापित गर्ने प्रक्रियामा हामी सबैले विचार गर्नुपर्ने कुरा के छ भने यो प्रक्रियालाई सुदृढ ढङ्गले अगाडि बढाउन हामीले विचारको क्षेत्रमा, जनमत निर्माणको क्षेत्रमा अझ धेरै मेहनत गर्नुपर्ने छ। वैचारिक बहस गरेर एउटा विचारलाई नयाँ ढङ्गले संश्लेषित गर्नु छ। राजनैतिक रणनीति र नाराहरूलाई अझ नयाँ ढङ्गले विकसित र परिमार्जित गर्नु छ, जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्रभन्दा पहिला भनिएका हाम्रा राजनैतिक नाराहरू, मूल्यहरू, हाम्रा सङ्गठनका संरचनाहरू, यो सबैमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र अनुकूल परिमार्जन, सङ्घीय लोकतान्त्रिक गणतन्त्र अनुकूल विकसित गर्न आवश्यक छ। र साथसाथै जसरी संविधानले पनि भनियो र हामी त कम्युनिस्ट हुनुको नाताले हाम्रो त लक्ष्य नै हो समाजवाद साम्यवादतिर, र हामीले अहिले चाहिँ अब नेपाल समाजवादको आधार निर्माणको युगमा प्रवेश गर्यो। हामी सामाजिक न्याय र आर्थिक विकासको अभियान मार्फत राष्ट्रिय पुँजीको विकास गरेर समाजवादको निम्ति तयारी गर्छौँ भनेर हामीले भनेका छौँ। भने हाम्रो त्यो रणनीतिक उद्देश्य प्राप्तिका निम्ति हामीले स्वतन्त्रतालाई, जनवादलाई, जनताको जनवादी अधिकारहरूलाई जति बढी सुसङ्गठित ढङ्गले त्यसको प्रत्याभूति गर्ने वातावरण बनाउन सक्यो, समाजवादको उद्देश्य त्यति नै प्रभावकारी ढङ्गले अगाडि बढाउन सकिन्छ। तर त्यसो गर्दा पक्कै पनि हामीले त्यो स्वतन्त्रताको वर्गीय पक्षधरता के हो भन्ने कुरालाई ख्याल चाहिँ गर्नै पर्ने हुन्छ। वर्ग निरपेक्ष स्वतन्त्रता भन्ने कुरा हुँदैन, त्यो झुटो कुरा हो, त्यो बुर्जुवाहरूले भन्ने कुरा हो। वर्ग निरपेक्ष कुनै स्वतन्त्रता छैन। जति बेला वर्ग निरपेक्ष स्वतन्त्रताको कुरा हुन्छ त्यति बेला स्वतन्त्रता भन्ने कुराको आवश्यकतै बाँकी रहँदैन। राज्य आवश्यक पर्दैन, सङ्गठन आवश्यक पर्दैन। स्वतन्त्रतापूर्वक मानिसहरू आफै आफ्नो जिम्मेवारी, आफ्नो कर्तव्य आफैले निर्णय गरेर अगाडि जाने एउटा समाजको परिकल्पना हामीले गरेको हो, तर त्यो ठाउँसम्म पुग्नको निम्ति हामीले अहिले चाहिँ एउटा पक्षधरता र विज्ञानको नियमलाई पक्रिनु नै पर्ने हुन्छ। अहिले मैले यो विषय भन्दै गर्दा अहिले प्रस्तुत भएका विधेयकको बारेमा म छलफलमा जान चाहेको चाहिँ होइन। विधेयकहरू, थुप्रै विधेयकहरू संसदमा छन्, तिनमाथि छलफल चलिरहेको छ, समितिहरूमा छलफल हुन्छ, संसदको फुल हाउसमा छलफल हुन्छ। समाजमा चलेको बहस अनुसार केही परिमार्जन गर्नुपर्ने भए त्यो प्रक्रियागत अनुसार नै परिमार्जन पनि हुन्छन्, पारित हुन्छन्, अगाडि आउँछन्, त्यो आफ्नो प्रक्रियामा छ। मेरो मतलब के छ भने वर्गीय समाजमा वर्ग पक्षधरता कम्युनिस्टहरूले छोड्न सकिँदैन र यो परिवर्तन जे भएको छ बिना विचार भएको छैन, बिना नेतृत्व भएको छैन। मैले पटक पटक भन्ने गरेको छु, बिना विचार भएको छ भन्ठानियो भने पनि गलत हो, बिना नेतृत्व भएको छ भन्ठानियो भने पनि गलत हो। हामीले पार्टी एकता गर्यौँ, हामीले पार्टी एकताको सङ्कल्पसहित एउटै घोषणापत्र मार्फत चुनाव लड्यौँ, साझा उम्मेद्वार भएर चुनाव लड्यौँ र हामीले पार्टी एकता गर्यौँ। यो नेपालको इतिहासमा, नेपालको कम्युनिस्ट आन्दोलनको इतिहासमा, नेपालको राजनीतिक आन्दोलनको इतिहासमा एउटा असाधारण महत्त्वको, दूरगामी महत्त्वको, राष्ट्रिय मात्रै होइन अन्तर्राष्ट्रिय महत्त्वको राजनीतिक परिघटना हो। यो कुरालाई हामी सबैले गम्भीरतापूर्वक आत्मसात गर्न र चिन्तन गर्न जरुरी छ। यसको पक्ष विपक्षमा मतहरू हुन सक्छन्, विवादहरू हुन सक्छन्, बहसहरू हुन सक्छन्, तर हामीले जे गर्यौँ असाधारण महत्त्वको, दूरगामी महत्त्वको, राष्ट्रिय मात्रै होइन अन्तर्राष्ट्रिय महत्त्वको राजनैतिक पहल कदमी हामीले गरेकै हो। यसले नेपाल र विश्व राजनीतिमा पनि एउटा नयाँ तरङ्ग, नयाँ बहस जन्माएकै छ। कतिपय मानिसहरूलाई पार्टी एकता गरेर हामीले विचार छोड्यौँ कि भने जस्तो पनि लागेको हुन सक्छ। बिना विचार पार्टी एकता गरिएको छैन। प्रष्ट वैचारिक मान्यता, सैद्धान्तिक निष्ठा र राजनैतिक कार्यदिशाको एउटा ओरिएन्टेसन सहित पार्टी एकता भएको हो। विचारविहीन पार्टी एकता हो कि भन्ने कसैलाई परेको छ र विचार पुरानै भए पुग्छ भन्ने कसैलाई परेको छ भने त्यो पार्टी एकताको स्पिरिट अनुसार हुँदैन। हामी स्पष्ट अगाडि बढ्ने, पछाडि फर्किने होइन, अगाडि बढ्ने उद्देश्यका साथ विचारलाई विकास गर्ने प्रक्रियालाई पनि आत्मसात गर्दै निश्चित विचारको मान्यता, राजनैतिक कार्यदिशासहित हामीले पार्टी एकता गरेका छौँ र त्यसो गर्न नेतृत्व बिना पनि सम्भव थिएन। त्यो विचारलाई परिभाषित गर्ने, व्याख्या गर्ने र पार्टी एकतालाई व्यवहारिक जामा पहिराउने कुरामा नेतृत्वको भूमिका पनि त्यसरी नै के भनौँ, चाबी खोले जस्तो हो नेतृत्व भनेको। नेतृत्व सही भयो भने 150 वर्ष इतिहासलाई यता ल्याउन, नजिक ल्याउन सकिन्छ। नेतृत्व गलत भयो भने 150 वर्ष त्यत्तिकै खेर जान पनि सक्छ। त्यहाँ नेतृत्वको भूमिका भनेको के भनिन्छ, चाबीको भूमिका जस्तो हुन्छ, त्यो खोल्ने कुरा हो।
तपाईलाई यो भिडियो मन पर्यो, हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्नुहोस्। तपाईले हामीलाई सामाजिक सञ्जाल फेसबुक, ट्विटरमा पनि फलो गर्न सक्नुहुन्छ, लाइक गर्न सक्नुहुन्छ।